फागुन 21मा चुनाव गर्ने त भनियो, तर चुनाव गरेसँगै यदि रासोपाले जितेको खण्डमा प्रतिनिधि सभामा त रासोपा आउँछ, तर राष्ट्रिय सभामा भने ती पुराना राजनीतिक दलहरू रहन्छन्। र यदि रासोपाले सरकार बनाएको खण्डमा के हुन्छ त भन्दाखेरि प्रतिनिधि सभाबाट बिल पास हुने तर राष्ट्रिय सभाबाट बिल पास नहुने हुन्छ। यो अवस्थामा त सरकार बनेको कुनै पनि काम छैन। त यदि राष्ट्रिय सभामा भनौँ न रासोपालाई आफ्ना सांसद ल्याउनु छ भने उसले फेरि चुनाव गराउनु पर्ने हुन्छ। राष्ट्रिय सभाको चुनाव केबाट हुन्छ त? राष्ट्रिय सभाको चुनाव गराउँदाखेरि नगरपालिका र त्यसपछि गएर प्रदेश सभाका सांसदले चुनेर पठाउने हुन्। त्यहाँ त रासोपाका कुनै उम्मेदवारै छैनन् अथवा कुनै पनि सांसद अथवा व्यक्ति नै छैनन्। यो अवस्थामा रासोपाले यदि फागुन 21को निर्वाचन जित्छ भने उसले सरकार बनाउने बित्तिकै तत्कालीन रूपमा प्रदेश सभा र सम्पूर्ण स्थानीय तहको हालको नेतृत्वलाई डिसब्यान अथवा उसले डिस्कन्टिन्यू गराउनुपर्छ र फ्रेसली इलेक्सन त्यहाँ पनि तोक्नुपर्छ। किन? किनभने यदि प्रतिनिधि सभामा रासोपाले बहुमत ल्याएको खण्डमा राष्ट्रिय सभामा उसँग एउटा पनि सांसद नहुँदाखेरि जुन चाहिँ सरकारको एउटा सामान्य कार्य पनि के हो, कानुन बनाउने अथवा संसदलाई बिजनेस दिने, त्यो कार्य चाहिँ रासोपाले गर्न सक्दैन र नयाँ बन्ने सरकारको चाहिँ कुनै पनि अर्थ हुँदैन। हो, सोही कारणले गर्दा पनि यदि फागुन 21 गते रासोपा विजयी भएर आउँछ भने नेपालमा के हुन्छ त कि स्थानीय तह र प्रदेश सभाको चाहिँ निर्वाचन फेरि गराउनु पर्छ। आजको लागि यति नै, हस्त धन्यवाद। यस्ता भिडियो अझै हेर्नु छ भने मेरा सोसियल मिडिया साइटमा, अरू सोसियल मिडिया साइटहरूमा गएर सब्सक्राइब गरिदिनु होला र सँगसँगै यदि लामा र डिस्क्रिप्टिभ भिडियो चाहिएको छ भने इसेवा र खल्तीमा पनि इकोनोमिक सहायता गर्न सक्नुहुन्छ। आजको लागि यति नै, हस्त धन्यवाद।